त्यो 12-12 वर्षमा
त्यहाँ नुहायो भने पाप पखालिने भन्ने किंवदन्ती छ होइन।
हाम्रो गोदावरीमा 12 वर्ष मेला चलन राजा निमिष भन्छ नि, हो त्यहीँनिर हो।
निमिष भन्ने
त्यहाँ धेरै धाराहरू छ त्यहाँ। अनि त्योभन्दा उतापट्टि ठुलो गुम्बा छ, त्यसको माथिपट्टि छ।
कहाँ गुम्बा चाहिँ कहाँनिर?
गोदावरीमा कसको शासन छैन? कुन वंशको?
गोदावरीमा किराँत वंशकै थियो होइन?
कहाँ किराँत? सोम वंश।
ए सोम वंश।
सोम वंशको राजा निमिषले गोदावरी शासन केन्द्र कायम गरेर 12 वर्ष मेलाको चलन चलाएको भनेर चाहिँ
शङ्खमूलबाट कहाँ सरेको किराँतहरू अनि
किराँतहरू त लिच्छवीहरूले अनि दोभान शङ्खमूल दोभानमा काटेर अनि सिद्ध्यायो होइन त।
दोभान अनि उता खोटाङमा चाहिँ कहिले गएको तिनीहरू? खोटाङमा पनि थियो भने तिनीहरूको शासन केन्द्र?
खास किराँत भनेको जात होइन, किराँत भनेको दर्शन हो, पूर्वीय दर्शन हो।
ए पूर्व
एउटा ढुङ्गाको नाम सुनेको छौ?
खोइ नाम चाहिँ ढुङ्गा छ के भन्ने सुनेर।
के खुवालुङ भन्ने ढुङ्गा छ त्यहाँनिर।
खुवालुङ कि यस्तै के नाम?
हो त्यो खुवालुङ ढुङ्गा, ए सरी, खुवालुङ ढुङ्गा चाहिँ फुटाएर गइसकेपछि चाहिँ अनि त्यसपछि पूर्वको पहाडतिर छरेका अरे क्या किराँतहरू। त्यही भएर किराँत भनेको पूर्वको मान्छे हो, अरुण तमरको नदी किनारको वासस्थान भएको थियो।
पूर्व मान्छे नदी वासस्थान भएको।
अनि त्यो खुवालुङ चाहिँ त्यो रगत हरेकचोटि बलि दिँदै पछि खुल्थ्यो अरे होइन, तर रगत सिद्धियो अरे क्या, बलि दिने सिद्धियो अरे।
हजुर
त्यसपछि एकजना चाहिँ आफ्नो औँला काटेर होइन रगत चढाएर अनि त्यसपछि चाहिँ ढुङ्गा खोलेर अनि त्यसपछि चढ्यो अरे क्या।
खोलेर अनि कहाँ
अनि त्यसपछि किराँतहरू चाहिँ त्यसबाट नै अहिले हाम्रो कोशी प्रदेशको नाम किराँत हुनुपर्छ भनेको छ नि। सो किराँत भनेको स्पेसिफिक जात होइन, यो दर्शन हो क्या।
दर्शन।
सबभन्दा पूर्वीय दर्शन भनेको किराँत। उनीहरू चाहिँ प्रकृति पूजक होइन, उनीहरू धनुवाण चलाउने एकदमै निपुण। अनि त्यही भएर तिनै चाहिँ त्यसको पहिलो राजा को हुन्थ्यो किराँतका? यलम्बर, येलुङ।
येलो येलो खस।
येलुङ आएर चाहिँ यहाँ भुवन सिंहलाई आक्रमण गरेर जितेर अनि शासन व्यवस्था यसरी स्थापित गरे हो कि। कुरा यो नि इतिहास।
आइक्यू टिचर हेरे हेरे।